देशै हल्लाएका सुदन गुरुङ किन भए गुमनाम? निराश युवाहरूले गर्न थाले खोजी। के बालेन र रविको साथमा फेरि सिंहदरबार फर्किने तयारी हुँदैछ? नेपालको राजनीतिमा धेरै पात्र आए, धेरै गए, कसैले सपना बाँडे, कसैले आश्वासन, तर इतिहासको पानामा एउटा यस्तो 26 दिन लेखियो जसले सिंहदरबारको जगै हल्लाइदियो। त्यो 26 दिन जसले शक्तिशालीहरूलाई थुरथुर कमायो र भुइँ मान्छेहरूमा आशाको एउटा नयाँ किरण छर्यो। हो, हामी कुरा गर्दैछौँ सुदन गुरुङको। उनी मन्त्री बनेर आउँदा धेरैलाई लागेको थियो यो पनि अर्को एउटा सामान्य अनुहार न हो, तर पदभार सम्हालेको 24 घण्टा नबित्दै उनले जे गरे त्यसले नेपालको इतिहासमा एउटा कहिल्यै नमेटिने छाप छोड्यो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने आँट के यो सम्भव थियो? सुदनले सम्भव तुल्याए। तर आज त्यही सुदन गुरुङ गुमनाम छन्, चुपचाप छन्, बेपत्ता छन्। आजभन्दा एक हप्ता अघि मन्त्रालयको रातो बत्ती बलेको गाडी छोडेर हिँडेका सुदन आज सीतापाइलाको एउटा अपार्टमेन्टमा खुम्चिएका छन्। युवाहरूमा एउटा अलग्गै उत्साह थियो जब सुदन गुरुङको नाम गृहमन्त्रीको रूपमा सार्वजनिक भयो। मानिसहरूले सोचेका थिएनन् कि बालेन र शाहको नेतृत्वमा रहेको यो सरकारले यति छिटो र यति कठोर कदम चाल्नेछ भनेर। सुदन मन्त्री बनेर कुर्सीमा बसेको 12 घण्टा पनि पुरा भएको थिएन जब प्रहरीको एउटा टोली गुन्डु र अर्को टोली पूर्व गृहमन्त्री रमेश लेखकको घरसम्मै पुग्यो, तब धेरैलाई अचम्मित बनायो। आरोप सामान्य थिएन। जेनजी आन्दोलनमा भएको दमन, राज्य शक्तिको दुरुपयोग र नागरिकको आवाज दबाउन गरिएको बर्बरता। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिने सुदनको यो निर्णयले अन्तर्राष्ट्रिय सञ्चार माध्यमको समेत ध्यान खिच्यो। युवाहरू सडकमा निस्किए, तर यसपालि विरोध गर्न भने होइन, बरु समर्थन गर्न। सामाजिक सञ्जालमा एउटै नारा गुन्जियो, सुदन गुरुङ the real hero. त्यो 26 दिन नेपालका लागि कुनै फिल्मको क्लाइमेक्स भन्दा कम थिएन। सुदन मन्त्रालयमा 18-18 घण्टा खटिन थाले। प्रहरी प्रशासनमा वर्षौंदेखि थुप्रिएका फाइलहरू भट्टाभट पल्टिन थाले। बिचौलियाहरूले देश छाडेर भाग्न थाले। गुण्डाहरूको सातो पुत्लो उड्यो र ती बदमास व्यापारीहरू जो आफूलाई कानुनभन्दा माथि ठान्थे उनीहरूले पहिलो पटक हिरासतको चिसो हावा खाए। सुदनले प्रमाणित गरिदिए कि यदि इच्छा शक्ति भयो भने 26 दिनमा पनि देशको हुलिया बदल्न सुरु गर्न सकिन्छ। तर राजनीति सधैँ एउटै लयमा चल्दैन। जति बेला सुदन गुरुङको लोकप्रियताको ग्राफ सगरमाथा जत्तिकै अग्लो हुँदै थियो, त्यही बेला एउटा यस्तो खुलासा भयो जसले सबैलाई स्तब्ध बनायो। विवादित व्यवसायी दीपक भट्टसँग सुदनको व्यापारिक साझेदारी रहेका प्रमाणहरू छताछुल्ल भए, सार्वजनिक भए। एउटा मन्त्री जसले बिचौलिया र भ्रष्टहरूलाई जेल हाल्ने कसम खाएको थियो, उनी आफै विवादित व्यापारीसँग जोडिएको खबर आउनुले ठूलो धक्का दियो। सामाजिक सञ्जाल तात्यो र सुदन गुरुङका समर्थकहरूलाई निराश बनायो। विपक्षीहरूले यसैलाई लिएर घेर्न थाले, प्रश्नको वर्षा गर्न थाले, तर यहाँनिर सुदनले फेरि अर्को एउटा भिन्न बाटो रोजे। उनले राजीनामा दिन आनाकानी गरेनन्, उनले पद जोगाउन शक्तिको दुरुपयोग गरेनन्, बरु नैतिकताको एउटा उच्च उदाहरण प्रस्तुत गर्दै राजीनामा बुझाए। राजीनामा दिनुअघि उनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका थिए जसले आज पनि धेरैलाई सोच्न बाध्य बनाउँछ। उनले लेखेका थिए, ममाथि पनि छानबिन गरियोस्, यदि म दोषी छु भने मलाई पनि त्यही हिरासतमा राखियोस् जहाँ मैले अरू अपराधीहरूलाई पठाएको छु। राजीनामा घोषणा गरेपछि उनी सिधै गृह मन्त्रालय पुगे। त्यहाँका कर्मचारी र प्रहरी अधिकारीहरूसँग करिब 3 घण्टा बिताए। त्यो बिदाईको दृश्य निकै भावुक थियो। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले उनलाई मायाको चिनो दिँदा सुदनका आँखा रसाएका थिए, आँसु नै खसेका थिए र सबैलाई चकित पार्दै उनले सरकारी विलासी गाडी मन्त्रालयमै छोडिदिए र आफ्नै पुरानो रातो गाडी स्टार्ट गरेर सिंहदरबारबाट उनी बाहिरिएका थिए। सिंहदरबारबाट बाहिरिएपछि सुदन गुरुङ कहाँ गए त? उनी सिधै सीतापाइला स्थित आफ्नो अपार्टमेन्टमा सरे। त्यसयता उनी सार्वजनिक रूपमा कतै पनि देखिएका छैनन्, अझ भनौँ गुमनाम छन्। न कुनै टेलिभिजन अन्तर्वार्ता, न कुनै ठुलो राजनीतिक भेटघाट। तर के उनी साँच्चै निष्क्रिय भएकै हुन् त? कुरा त्यस्तो पटक्कै छैन, देखिँदैन र होइन। मन्त्रालयका भित्री स्रोतहरू भन्छन् कि सुदन शरीरले मन्त्रालयमा नभए पनि उनको सिस्टम अझै त्यहाँ सक्रिय छ। सुदनकै स्वकीय सचिव जेम्स कार्कीले अझै पनि प्रहरी प्रमुखहरू र मन्त्रालयका उच्च अधिकारीहरूसँग नियमित समन्वय गरिरहेको चर्चा छ। सामाजिक सञ्जालमा आइरहेका छन् त्यस्ता खबरहरू। धेरैले यसलाई छाया सरकारको रूपमा पनि हेरेका छन्। के सुदनले आफू फर्किने बाटो अझै खुल्ला राखेका छन्? के उनकै टिमले अहिले पनि अपराधीहरू विरुद्धको अपरेसनलाई निर्देशन दिइरहेको छ?
यो एउटा ठूलो रहस्यको विषय बनेको छ। सामाजिक सञ्जालमा युवाहरूले सुदनको यो गुमनाम अवस्थालाई लिएर चिन्ता, चासो र आक्रोश व्यक्त गरिरहेका छन्। नेपालले पाएको एउटा आशाको दियो निभाइयो भन्ने टिप्पणीहरूले पनि फेसबुक, टिकटक, युट्युब, ट्विटर भरिएका छन्। युवाहरू भन्दैछन्, सुदनले जे गरे त्यो विगतका कुनै पनि गृहमन्त्रीहरूले 7 वर्षमा पनि गर्न सकेका थिएनन्। गृह मन्त्रालयबाट बिदा भएको सुदनको आज 7 दिन पुरा भइसकेको छ। उनी जम्मा 26 दिन गृहमन्त्री बनेका थिए, तर ती 26 दिनमा उनले सबैलाई ठेगान लगाएका थिए। आज उनै सुदन गुमनाम छन्। यही अन्यलका बीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पछिल्लो अभिव्यक्तिले युवाहरूमा खुसीको सञ्चार गराएको छ। लामिछानेले स्पष्ट शब्दमा भनेका छन्, सुदन गुरुङमाथि छानबिन प्रक्रिया सुरु भइसकेको छ र हुनेछ अब। तर यो छानबिन उनलाई फसाउन होइन, बरु सत्य बाहिर ल्याउनका लागि हुने सङ्केत लामिछानेले गरेका छन्। लामिछानेले भनेका छन्, मलाई लाग्छ छानबिनको प्रक्रिया चाँडै सुरु हुन्छ। उहाँ आफैले छानबिनको माग पनि गर्नुभएको छ। यदि उहाँ निर्दोष देखिनुभयो भने उहाँको लागि ढोका सदा सर्वदा खुल्ला छ, खुल्ला रहनेछ। अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाहले अहिलेसम्म अर्को गृहमन्त्री नियुक्त नगर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गृह मन्त्रालय प्रधानमन्त्री बालेनले आफैसँग राख्नुको अर्थ सायद उनी सुदनको क्लिन चिट पर्खिरहेका छन्। यदि छानबिन समितिले सुदनलाई व्यापारिक साझेदारीमा दोषी भेटेन र उनलाई क्लिन चिट दियो भने सुदन गुरुङ फेरि त्यही कुर्सीमा फर्किने लगभग पक्का पक्की जस्तै छ। यसमा युवाहरू पनि आशावादी छन्। बालेन र रविको यो मौन समर्थनले के सङ्केत गर्छ भने सुदनको बहिर्गमन अस्थायी मात्रै हुन सक्छ। सुदन गुरुङले मन्त्रालय छोडेपछि नेपालको युवा पुस्तामा जुन रिक्तता देखिएको छ त्यो अभूतपूर्व छ। फेरि सुदन गुरुङ भन्ने अभियान नै सुरु भएको छ। युवाहरूले यसलाई केवल एउटा व्यक्तिको राजीनामाको रूपमा मात्र हेरेका छैनन्, बरु परिवर्तन विरोधी शक्तिहरूको जितको रूपमा पनि लिएका छन्। तर रवि लामिछानेको आश्वासन र छानबिनको तयारीले एउटा नयाँ आशा जगाएको छ। धेरैले सुदनको यो बहिर्गमनलाई एक कदम पछाडि हटेर दुई कदम अगाडि फाल हाल्ने रणनीतिको रूपमा पनि हेरिरहेका छन्। सुदनले आफैलाई पनि छानबिनको कटघरामा उभ्याएर जुन राजनीतिक संस्कार देखाएका थिए त्यसले उनलाई अरू नेताहरूभन्दा फरक प्रमाणित गरिसकेको छ, यसमा कुनै शङ्का छैन। आज सुदन गुरुङ गुमनाम छन्, चुपचाप छन्, उनी केही बोल्दैनन्। उनको सामाजिक सञ्जालमा गुड मर्निङ स्ट्याटस पनि आउँदैन। सिटापाइलाको अपार्टमेन्टमा बसेर उनी सायद देशको आगामी परिस्थितिको विश्लेषण गरिरहेका होलान्, तर उनका कामहरू बोलिरहेका छन्। 26 दिनको त्यो आधीले एउटा कुरा चाहिँ प्रष्ट पारेको छ, नेपालमा परिवर्तन सम्भव छ, अहिले छ, तर त्यसका लागि सुदन गुरुङ जस्तै कठोर र निष्पक्ष नेतृत्व चाहिन्छ। अब सबैको आँखा छानबिन समिति र प्रधानमन्त्रीको आगामी कदममा छ। के सुदन गुरुङ निर्दोष साबित भएर फेरि सिंहदरबार छिर्नेछन्? के उनले अधुरो छोडेको अपराधीहरू विरुद्धको त्यो अपरेसन फेरि सुरु होला? या बिचौलियाहरूको खेलले एउटा सम्भावना बोकेको युवा नेताको करियर सधैँका लागि स्वाहा पारिनेछ? यो केवल सुदन गुरुङको मात्रै कथा होइन, यो नेपालको न्याय प्रणाली र राजनीतिक इमान्दारिताको पनि परीक्षा हो। सुदनको यो मौनता कति दिन लम्बिएला र जब उनी बोल्नेछन् के फेरि अर्को राजनीतिक भूकम्प आउला? प्रतीक्षा गरौँ, किनकि यो सूर्यास्त होइन, सायद भोलिको एउटा नयाँ र शक्तिशाली सूर्योदयको तयारी मात्रै हो। सुदन गुरुङको पुनरागमनले नेपालको राजनीतिमा कुन नयाँ मोड ल्याउनेछ त्यो त समयले पक्कै पनि बताउने नै छ। तर एउटा कुरा अहिले नै भन्न सकिन्छ, सुदनले बालेको आशाको दियो निभेको छैन, बरु अझ दन्किने तयारीमा छ। तपाईँलाई के लाग्छ, सुदन गुरुङ फेरि गृहमन्त्रीको कुर्सीमा फर्किन पर्छ? के छानबिनले उनलाई निर्दोष साबित गर्ला? के बालेन र रविको यो रणनीति सफल होला? आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।